आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकले केही नेताहरूलाई कारवाही गरेको छ अथवा त्यसको काङ्ग्रेसको अनुशासन समितिले कारवाही गरेको छ र त्यो प्रसङ्ग अहिले अलिक जल्दो बल्दो छ। त्यो कारवाहीको विषयमा एक पक्षले त्यसलाई मानिरहेको अवस्था छैन। अब कसरी त्यो कारवाहीलाई लिएर इतर पक्षले कस्तो खालको रणनीति बनाउला, कसरी अगाडि बढ्ला लगायत विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
कारवाहीको तहसम्म नेताहरूलाई कारवाहीको तहसम्म पुग्ने स्थिति कसरी आयो?
अब हेर्नुहोस्, कुनै पनि संस्था अथवा राजनीतिक दललाई मर्यादा र अनुशासनमा राख्न र विधिसङ्गत रूपबाट सञ्चालन गर्नका निम्ति चाहिने केही प्रबन्धहरू गरिएको हुन्छ, वैधानिक प्रबन्ध। जस्तो कि दलको सदस्यले दलको नीति, दलको निर्णय, दलको आचार संहिता, दलको अब यो संसदीय शासन प्रणाली भएको हुनाले निर्वाचनमा खडा गरेका उम्मेदवारहरू अथवा पार्टीले समर्थन गरेका उम्मेदवारहरूका विरुद्धमा दलको आदर्श, दलको मूल्य मान्यताका विरुद्धमा आफूलाई प्रस्तुत गर्यो, उभ्यायो भने त्यतिखेर त्यो धारा आकर्षित हुन्छ, विधानको त्यो धारा, त्यो प्रबन्ध।
अहिले भएको त्यही हो,
अब त्यो धारा आकर्षित ल भयो, तर कहिले भयो? 2079 मङ्सिरमा भयो। र त्यही विधान अन्तर्गत बनेको नियमावली के भन्छ? तत्काल चाहिँ सचेत गराउने, तत्काल सम्झाउने, तत्काल निलम्बन गर्ने, तत्काल चाहिँ निष्कासन गर्ने सबै व्यवस्था राखिदिएको छ,
स्पष्टीकरण सोध्ने,
सबै कुरा राखिदिएको छ। तत्काल गर्ने कामहरू के के हुन् त र पछि उजुरी आएपछि गर्ने कामहरू के के हुन् त भनेर छुट्याएर राखिदिएको छ। दलमा खास गरी हाम्रो पार्टीमा अहिले जसको हामी कुरा गर्दैछौँ, तीन तहका अनुशासन समिति छन्, केन्द्रीय अनुशासन, प्रदेश अनुशासन र जिल्ला अनुशासन। जिल्लालाई असाध्यै धेरै अधिकार दिएको छ। र निर्वाचन भएको कहिले? 2079 मङ्सिरमा। प्रश्न उठेको कहिले अथवा उठाइएको कहिले? 2079 मङ्सिरको चुनावको दौरानमा, होइन? चुनाव अवधिभित्रै गर्नुपर्ने कामहरू एक त हामी गर्दैनौँ, होइन? रिजल्ट के आयो त? रिजल्ट हामी चुनाव जित्यौँ, होइन? तेह्रथुममा पनि जित्यौँ, नवलपरासीमा पनि जित्यौँ, होइन? हामीले ती दुईवटा ठाउँमा त हामीले चुनाव जित्यौँ।
खोटाङमा हराएन
खोटाङमा पनि प्रदेशमा हामी जित्यौँ, खोटाङमा पनि त जित्यौँ प्रदेशमा, होइन? भनेपछि त्यहाँ कारवाही भएका ठाउँका अधिकांश ठाउँमा निर्वाचन जितेका छौँ हामीले, होइन? र त्यही हाम्रो विधानको व्यवस्था अन्तर्गत बनेको नियमावलीको 28(1) ले के भन्छ चाहिँ उजुरी परेको 6 महिनाभित्र अथवा नियमावली प्रारम्भ भएको 6 महिनाभित्र चाहिँ अनुशासनको कारवाही चाहिँ टुङ्ग्याइसक्नुपर्छ, निर्णय गरिसक्नुपर्छ। अब यो 3 वर्ष चाहिँ अनुशासन समिति के हेरेर बस्यो? नम्बर 1 कुरा यहाँनिर चाहिँ प्रश्न उठ्यो, गम्भीर प्रश्न। र अनुशासन समितिले सामान्यतया चाहिँ बहुमत अल्पमत गरेर कारवाही टुङ्ग्याउँदैन, सर्वसम्मतिबाट टुङ्ग्याउँछ सकेसम्म।
सकेसम्म, नभए त फेरि विधि त अपनाउँछ
त्यहाँ सहमति के भयो अनुशासन समितिमा? 5 जनाका बिचमा सहमति, अहिलेलाई सचेत गराउने, हेर्नुहोस् है विडम्बना। त्यसपछि चाहिँ पार्टीका 2 जना उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, गगन थापा र विश्वप्रकाश शर्मा र पार्टी सभापति शेरबहादुर देउवा 5 जना बसेर अहिले चाहिँ यो अनुशासनको कारवाहीको फाइल नखोल्ने, अगाडि नबढाउने भन्ने सहमति भयो। हेर्नु, तल अनुशासन समितिमा सहमति भयो, अहिलेलाई सचेत गराउने। माथि चाहिँ गएर अझ उच्च स्तरको के सहमति भयो भने अहिले प्रक्रिया अगाडि नबढाउने भनेपछि सबैले के बुझे? अब यो अहिलेलाई थाँतिर भन्ने बुझे, माथिल्लो तहको सहमतिपछि त। तर त्यसपछि के भयो त भन्दा अनुशासन समितिका 2 जना राजीव कोइराला र सञ्जय यादवलाई, के अरे गौतमलाई थाहै नदिइकन चाहिँ 3 जना बसेर निर्णय गरिदिनु भयो, जारी गरिदिनु भयो, चिठी पठाइदिनु भयो, सूचना निकालिदिनु भयो, होइन?
गौतम। अब यसमा तपाईँलाई मैले सोध्नुपर्ने कुरा चाहिँ अनुशासन समितिले जसरी कारवाही गर्यो, उच्च स्तरीय मा पनि सहमति भयो कि अब कारवाही नगर्ने भन्ने कुरो, मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपतिले आम माफी दिएको व्यक्तिलाई पनि अदालतले कारवाही गर्यो नि त, होइन? एउटा प्रसङ्ग उसले नमान्न सक्छ नि त, त्यो त स्वायत्त संस्था पनि हुन सक्ला, निर्वाचन समिति।
अर्को कुरा ठ्याक्कै कस्तो राम्रो कुरा
अब अर्को तपाईँको चाहिँ अब नेपाली कङ्ग्रेसभित्र विधि विधानको कुरा गरेर साध्य छ त? 6 महिनाभित्र के के गर्छु भनेको छ त्यो तपाईँहरूको विधानमा अहिलेसम्म ती अब तपाईँहरू चाहिँ होइन, चलिरहेका छन्।
छ ती भइरहेका छन्, ती चलिरहेका छन्।
तपाईँको चाहिँ महाधिवेशनको अब तपाईँहरू वर्षमा प्रवेश
छौँ अहिले हामी महाधिवेशनको वर्षमै छौँ अहिले।
गरिसकेको अवस्थामा शुद्ध 6 महिनाभित्र काम गर्नुपर्ने कुरा अहिलेसम्म भएको छैन। अनि त्यो कुरा गरेर हुन्छ त अहिले
अब तपाईँलाई एउटा कुरा भनौँ, राम्रो कुरा उठाउनुभयो। पहिलो कुरा त हाम्रो अनुशासन समिति स्वायत्त छैन। हाम्रो अनुशासन समितिले प्रस्ताव कहाँ लान्छ? कारवाहीको प्रस्ताव यो उहाँहरूले जुन बहुमतले निर्णय गर्नुभयो नि, यो केन्द्रीय समितिमा लानुपर्छ।
केन्द्रीय समितिमा लैजानु।
केन्द्रीय समितिमा लगेर केन्द्रीय समितिले पास गर्नुपर्छ। पास गरेपछि बल्ल यो लागू हुन्छ, होइन? उहाँहरूले जुन हल्ला खल्ला गरिराख्नु भएको छ नि, होइन, यो यसको चाहिँ यसले वैधानिकता अथवा यो लेजिटिमेसी यसले कहाँ प्राप्त गर्छ भन्दा केन्द्रीय समितिले अनुमोदन गरेपछि मात्रै गर्छ, होइन? अब उहाँको यो प्रस्ताव हो उहाँहरूको।
त्यसो भए त केन्द्रीय समितिमा अस्वीकार गरिदिनु नि त बहुमत पुर्याएर किन रुवाबासी गर्नु त?
त्यही त अब केन्द्रीय समितिले अहिलेसम्म निर्णयहरू गर्दै आएको छ, एकलौटी गर्दै आएको छ, एकपक्षीय गर्दै आएको छ। यो पल्ट त 14 महाधिवेशनपछि त कस्तो भयो भने टिकट बाँड्ने संसदीय बोर्ड पनि बनेन, कार्य सम्पादन समिति अधुरो छ, होइन? केन्द्रीय समिति अझै पनि अधुरो छ, 100% चाहिँ गठन भएको छैन। के अरे विभागहरू अधुरा छन्, भातृ संस्थाको अधिवेशन हुन सकेका छैन। केन्द्रीय समितिले जे जस्तो काम गर्दै आएको छ अहिले नै सचेत हुनु परेन? गर्दै आएको छ नि त, एकलौटी, एकपक्षीय, अन्यायी, अविवेकी, प्रतिशोधपूर्ण यो कारबाही त हुँदै हो। छानी छानी फेरि के जिल्ला पनि छानेर तपाईँको चाहिँ नि व्यक्ति पात्र पनि छानेर हेर्नुहोस् 2100 उजुरी आएका छन्। 2100मा यो 18 जना होइन अहिले आएको, यो 18 जना मात्रै हो त। 2100मा यो 18 जनाको चाहिँ किन आयो? मान्छे छानी छानी किन आयो?
निर्वाचन समितिको प्रमुखले भन्नुभएको छ कि 11 जना केन्द्रीय सदस्य, 1 जना प्रदेश सभापति, 7 जना जिल्ला सभापति विरुद्ध नि कारवाही हुँदैछ भन्नुभएको छ, छानबिन हुँदैछ भन्नुभएको छ।
हो बिल्कुल, त्यो उजुरी परेको 11 जना केन्द्रीय सदस्य, 1 जना प्रदेश सभापति, 7 जना जिल्ला सभापतिमा त एकजनाको त उहाँकै होला, होइन?
त्यो को को पर्छन् थाहा छैन भन्नुभएको छ।
उहाँ अहिले जसको कारवाही विष्णु राई खोटाङको सभापति भनेपछि त अझै 6 सभापति बाँकी, प्रदेश सभापति 1 बाँकी, 11 सदस्य बाँकी, अनि सबभन्दा ठुला नेताहरू त उहाँहरू नै हो नि त। र एकजना केन्द्रीय सदस्यले के गर्नुभएको छ थाहा छ? जिल्ला सभापतिको हस्ताक्षर किर्ते गर्नुभएको छ। अहिले नाम र जिल्ला म भन्दिनँ, आवश्यक पर्दा म भन्छु।
अब छानबिनमा हुनु होला।
पार्टीको के हो, केन्द्रीय सदस्यले जिल्ला सभापतिको किर्ते हस्ताक्षर गरेर उहाँले चिठी लेख्नु भएको छ। सभापतिले यो मेरो हस्ताक्षर होइन, किर्ते हो, फलानले किर्ते गरेको भनेर चाहिँ लेखेर पठाउनु भएको छ। त्यो विषयमा छलफल नहुने? अनि यस्तो प्रकारको एकपक्षीय चाहिँ नि विवेकहीन निर्णय गर्न पाइन्छ?
तपाईँहरूले एकपक्षीय भनिरहँदाखेरि पार्टीमा अनुशासन उल्लङ्घन गर्ने, अराजकता मचाउने चाहिँ शेखर गुरु समूह रहेछन्, गुरु घिमिरे समूह रहेछन् भनेर बुझ्दा नि त भयो नि त।
बिल्कुलै गलत हो, बिल्कुलै गलत हो।
त्यतिखेर तपाईँहरूले टिकट पाउनु भएन, एकलौटी टिकट बाँडियो भनेर त तपाईँले भनिरहनु भएको छ होइन?
अनुशासन बिल्कुल हो।
तपाईँको चाहिँ एकलौटी बाँडिएपछि टिकट पाइएन, टिकट नभएपछि विद्रोह गरियो भन्ने होला नि त, असन्तुष्टि त्यहाँ आउने होला नि त।
अनि यस्तो हुन्छ, त्यसमा पनि के हुन्छ भने चाहिँ दुईवटा कुरा छ यसमा। पार्टीलाई अनुशासन र मर्यादामा राख्नका निम्ति पार्टीले यो विधि चाहिँ यो प्रबन्ध गरे हो, होइन? अनुशासन र मर्यादा भनेको चाहिँ नि पार्टीका आभूषण हुन् अथवा कुनै पनि संस्थाका, राजनीतिक गैर राजनीतिक संस्थाका आभूषण हुन्। त्यो बेगरको संस्था चाहिँ नि त्यो दीर्घजीवी बन्न सक्दैन, होइन? त्यो चाहिँ नि व्यवस्थित रूपबाट प्रतिष्ठित संस्थाको रूपबाट त्यसले काम गर्न सक्दैन। त्यसैले यो व्यवस्था गरे। अब रह्यो चाहिँ तपाईँको चाहिँ नि टिकट नपाउने, विद्रोह गर्ने भन्ने जुन कुरा हो, त्यसमा पनि त टिकट वितरणमा अपनाइएको प्रक्रिया, निर्णय प्रक्रियामा अपनाइएको पारदर्शिता, कुनै पनि पार्टीको निर्णय अहिलेसम्मका निर्णयहरू पारदर्शी छैनन्, कुनै पनि निर्णयहरू हेर्नुहोस्। अनि टिकट वितरणको पनि चाहिँ एउटै मापदण्ड छैन, फरक फरक मापदण्ड, जिल्लै पछि मापदण्ड, नेतै पछि फरक फरक मापदण्ड। आफ्नो हुनु पर्यो, गुटको सदस्यता प्राप्त गरेको, गुटको वफादार, पार्टीप्रति होइन, हाम्रो पार्टीको आदर्श सिद्धान्त र मूल्य मान्यताप्रति होइन, पार्टीको गुट गुट विशेषको नेताप्रतिको वफादारिताको प्रमाणपत्र प्राप्त गरेपछि बल्ल ऊ चाहिँ टिकटका लागि एलिजिबल हुन्छ, हरेक प्रकारका अवसरका लागि एलिजिबल हुन्छ। 13औँदेखि 15औँसम्म आफ्नो प्रतिस्पर्धी समूहका मलाई लाग्छ 20% पनि व्यक्तिले कोही अपरिहार्य भएर, किनभने पार्टीको पदाधिकारी छ दिनै पर्यो, पार्टीको जिल्ला सभापति छ दिनै पर्यो, होइन? त्यहाँ चाहिँ सर्वसम्मत सिफारिस भएर आएको छ दिनै पर्यो। यस्ता घटना बाहेक, अपवादका घटना बाहेक 13औँदेखि अब 15औँसम्म पुग्न लाग्यौँ। निष्पक्ष रूपबाट चाहिँ विवेकशील भएर निर्णय गरेको चाहिँ न्यायोचित निर्णय गरेको चाहिँ हामीले अनुभूति गरेका छैनौँ।
त्यो ठिक छ, त्यो निर्वाचनको समयको कुरा भयो।
हजुर,
त्यसो भन्दैमा आफ्नो पार्टीको अथवा गठबन्धन पार्टीले निर्णय गरेको उम्मेदवारलाई हराउन अन्तर्घात गर्न पाइन्छ त भनेको त।
पाइँदैन, बिल्कुल पाइँदैन, पाइँदैन त कहाँ पाइन्छ त्यो त।
त्यही गरेको भएर त प्रमाण पुर्याएर कारवाही गरिएको छ, प्रमाण हामीसँग प्रष्ट छ सबै भनेर अनुशासन समितिको प्रमुखले भन्नुभएको छ त।
अनि त्यो अनि विधिमा छिर्नु पर्दैन, अनि छिर्नु पर्दैन, त्यसमा प्रक्रियामा छिर्नु पर्दैन। जिम्मेदारी हो त व्यक्तिको, अनुशासन समितिको संयोजकको जिम्मेदारी हो त्यो। यो राणा शासन हो, राणाहरूको जानिया शासन हो यो।
अनि बहुमत भनेपछि त बहुमतले गरे होइन र?
त्यस्तो हुँदैन नि त। 6 महिनाभित्र उजुरी प्राप्त भएको 6 महिनाभित्र, नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनका सबै प्रक्रिया र निर्णय गरिसक्नुपर्छ। किटानी व्यवस्था छ, म यहाँ अहिले देखाइदिन्छु तपाईँलाई आवश्यक पऱ्यो भने।
त्यस्ता किटानी व्यवस्था त के के छन् नि सर?
अनि
पार्टीमा कहाँ लागू भएको छ त?
हजुर हो, त्यही त समस्या हो त। त्यसै प्रश्न उठाएको हामीले, यसो गर्न पाइँदैन, आधुनिक प्रजातन्त्रमा यसो गर्न पाइँदैन,
अब गल्ती गरेको व्यक्तिले अब कुन जुनसुकै बेला सजाय भोग्छ नि त, भोग्दैन?
हुँदैन, त्यो हुँदै हुँदैन। कहाँबाट हुन्छ त्यो? त्यो विधि र प्रक्रिया सम्मत रूपबाट हुनु पर्यो नि। किन राखेको, हटाइदिनुहोस् न त। कुनै पनि बेला पार्टीले आवश्यक ठानेमा, अनुशासन समितिले आवश्यक ठानेमा कारवाही गर्न सक्छ भनेर राखिदिउँ न प्रावधान। कसले प्रश्न उठाउँछ? सहमति भएन भने बहुमतले पनि गर्न सक्ने भनेर राखिदिउँ न।
तपाईँहरूको भनाइ चाहिँ आफू निकटका, आफ्नो समूह निकटका नेता कार्यकर्तालाई मात्रै कारवाही गरियो भन्ने हो।
होइन, विवेकपूर्ण भयो भने आफ्ना हुन्, अरू हुन् होइन। मैले अघि पनि भने, पार्टीलाई अनुशासनमा राख्नका निम्ति पार्टीभित्र गल्ती कमजोरी भयो, व्यक्तिले गर्यो, समूहले गर्यो भने त्यसलाई हामीले चाहिँ त्यो एउटा अनुशासनको दायरामा ल्याउनका निम्ति विधिसम्मत रूपबाट हामीले कारवाही गर्नुपर्छ होइन। अब यहाँ विषयवस्तु एकातिर छ, व्यवस्था एकातिर छ, नेताहरूको सहमति एकातिर छ, अनुशासन सहमति एकातिर छ। मन लाग्यो भनेर छानी छानी चाहिने महाधिवेशनमा प्रतिस्पर्धा गरेको समूहका व्यक्तिलाई छानी छानी के महाधिवेशन केन्द्रित भएर, गुटबाट प्रेरित अभिप्रेरित भएर अहिले त के हो भने चाहिँ नि हामी महाधिवेशनलाई समयमा कसरी सम्पन्न गर्ने, त्यसका लागि पार्टीभित्र आन्तरिक एकता कसरी चाहिँ नि कायम राख्ने, पार्टीभित्र हार्दिकता, नेताहरूको कार्यकर्ता बिचको हार्दिकता कसरी बढाउने र पार्टीको चाहिँ जनतामा जाने तयारी कसरी गर्ने, महाधिवेशनको तयारी कसरी अगाडि बढाउने र पार्टी निर्णयबाट पार्टीको सदस्यलाई अथवा आम जनतालाई कसरी उत्साहित बनाउने भन्नेतर्फ ध्यान दिनुपर्ने होइन। यो अहिलेको कलह बढाउने हो, यो किचलो बढाउने हो
तपाईँले यति भनिदिन सक्नुहुन्छ भोलि अब अरू पनि कारवाही हुन सक्छन् भनेर सङ्केत अनुशासन समितिको संयोजकले आनन्द ढुङ्गानाजीले गरिसक्नु भएको छ। यदि भोलि तपाईँहरूको समूह इतरका अथवा शेरबहादुर देउवा निकट मानिने त्यो समूहका मानिस पनि कारवाहीमा पऱ्यो भने चाहिँ के मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन। त्यो समूहका नेताहरू कारबाहीमा परेको पनि उपयुक्त हुँदैन, त्यो विधिसम्मत हुँदैन।
त्यो बोल्नुहुन्छ?
अहिले कारबाही गर्दा विधिसम्मत हुँदैन, कुनै हालतमा हुँदैन नि। यो त समूहका व्यक्ति खालि संयोग, सुन्नु न, संयोग के पर्यो भने हाम्रो समूहका नेताहरू पर्नुभयो संयोग।
उनीहरूलाई कारवाही नै हुँदैन भनेको कि?
त्यसैले अहिले बाहिर पनि पब्लिकमा मिडियामा सबै यो कुरा आएको हुनाले यो मैले कुरा गरेको हो। अब भोलि 2100मा त उहाँहरूका निकट पनि होलान्, ती व्यक्तिलाई गरेको कारवाही पनि यो एक प्रकारको चाहिँ विधिसम्मत हुँदैन कि। अब अहिले कारवाही गर्नु भने चाहिँ यो हाम्रो विधानको मर्मको खिलाफ हो।
मैले तपाईँलाई बडो स्पष्ट हुन चाहेको चाहिँ जुनसुकै व्यक्तिलाई अहिले आएर त्यो 79को निर्वाचनको विषयलाई लिएर आएर अथवा 6 महिना भित्रको रहेछ भने एउटा अहिले उल्लङ्घन गर्दा, नभए 6 महिना कटिसकेको अवस्था रहेछ र जो सुकैलाई कारवाही गरे पनि त्यो विधिसम्मत हुँदैन भन्ने हो।
अब मिल्दै मिल्दैन, अब बिल्कुलै हुँदैन नि त। हामी प्रजातन्त्रवादी हो नि त। हामीले एउटा विधिको चाहिँ नि हामीले व्यवस्था गर्ने, हामीले एउटा प्रक्रियाको चाहिँ नि हामीले व्यवस्था गर्ने, हामीले एउटा प्रबन्ध राख्ने, त्यो प्रबन्धकले तोकेको सीमाभित्र टाइम फ्रेमभित्र त्यसमा छिर्दै नछिर्ने, अनि त्यसपछि सुतेर बस्ने, 3 वर्षसम्म सुतेर बस्ने, अनि बाँकी अहिले आएर चाहिँ कुन उद्देश्यबाट प्रेरित भएर अहिले फाइल खुल्यो त? सभापतिसँग त सहमति भइसकेको रहेछ।
के उद्देश्य हो भन्नु त? के उद्देश्य हो तपाईँलाई के लागेको?
गुटगत, एकदमै गुटगत।
तपाईँहरूलाई महाधिवेशनमा कमजोर बनाउने यो नीति हो?
सभापति उहाँहरूको त्यही देखियो अहिले बिल्कुलै
यसै कमजोर हुनुहुन्छ, झन् कमजोर बनाउने
होइन। त्यो त महाधिवेशनले फैसला गरिहाल्छ पछि, कमजोर को बलियो को होइन।
भनेको यो महाधिवेशन लक्षित कारवाही हो,
कोइराला समूहको 13औं महाधिवेशन 1800 भोटर्स थिए नि त, जित्नुभयो कसले? शेरबहादुर दाइले जित्नुभयो नि त होइन। त्यसो भएको हुनाले चाहिँ महाधिवेशन लक्षित कारवाही हो,
भनेको यो महाधिवेशन लक्षित कारवाही हो। अब कारवाही त भइसक्यो नि, फेरि
हुँदैन नि त, प्रस्ताव हो, त्यसले केही फरक पर्दैन
सिफारिस त भइसक्यो नि त, अब फेरि बहुमत त उतै छ।
होइन। त्यो गर्नु उहाँहरूले गर्नु हुँदैन उहाँहरूले। त्यो आग्रह पनि हो नि त, अहिले हामी आग्रह गरिरहेको छौँ नि, त्यो समयमा अहिले हामी छैनौँ।
तपाईँहरूको सङ्केत अनुसार चाहिँ शेरबहादुर सभापतिजीकै निर्देशनमा यो काम भइरहेछ, उहाँको अत्याधिक बहुमत छ केन्द्रीय कमिटीमा समितिमा, अनि उहाँले पारित गर्नुहुन्न भनेर कसरी भन्न सकिन्छ?
नेपालीमा एउटा उखान छ नि, पोहोर मरी सासु अहिले आए हाँसु, होइन।
मेरी सासू बितेन भनेर वर्षौँपछि आँसु बगाउनु के अर्थ छ? बिल्कुल छैन नि। त्यसो भएको हुनाले अहिले यो कारबाहीको डन्डा चलाउनु सान्दर्भिक छैन र उहाँहरूले त अझ विधिको उल्लङ्घन गरेर यो प्रक्रिया प्रारम्भ गर्नुभयो। समयमै गर्नुपर्थ्यो। हाम्रो समूहका हुन्, अर्को समूहका हुन्, जसले गल्ती गरेका थियो। यदि कारबाही समयमै भएको भए ल एकछिन ल कारबाही उहाँहरूले गल्ती गर्नुभयो या अरू साथीहरूले पनि गल्ती गर्नुभयो, 2100 साथीहरूले कसैलाई सचेत गराउने, कसैलाई चाहिँ निलम्बन गर्ने, होइन, कसैलाई निष्कासन गर्ने, होइन, विभिन्न छन् नि त कारबाहीका तह छन् विभिन्न। यदि उहाँहरूले गरिसक्नु भएको भए, त्यही बेला गर्नुभएको भए त अहिले एक वर्ष निष्कासनको पनि फेरि उहाँहरूले त्यो अवधि सिद्धिएर पुनर्बहाली भएर पार्टीको विश्वास जितेर फेरि उहाँ काम गर्ने प्रक्रियामा अगाडि बढिसकेका हुनुहुन्थ्यो नि त। उहाँहरू त पार्टीको त फेरि मूल धारमा आएर चाहिँ नि काम गरिराखेका स्थिति हुन्थ्यो नि त 2100 साथीहरू। त्यो बेला के गर्नुभयो? अनुशासन समितिलाई अलिकति पनि विवेक छैन, कुन बेला कुन काम गर्ने भन्ने विवेक छैन, विधान पढ्नु पर्दैन, नियमावली पढ्नु पर्दैन,
तपाईँको भनाइ चाहिँ उनीहरूले गल्ती चाहिँ थोर बहुत केही न केही गरेकै हुन्, तर कारबाही चाहिँ विधिसम्मत भएन।
होइन। अब यो उजुरी नै 2100 पर्यो, होइन। जस्तो बलबहादुर राई के अरे केसी, उहाँले चाहिँ नि उजुरी नै गर्नु भएन, उहाँका जिल्लामा पनि कुरा आएका छन्।
केसी।
जस्तो मैले आफै म चुनाव लडेँ हुँ, मलाई थाहा छ, मसँग अडियो छ, भिडियो छ, सबै कुरा छ मसँग, विभिन्न स्रोतबाट आएका प्रमाण छ, मैले उजुरी नै गरिनँ नि त। यहाँ त 2100 होइन 21,000 हुन सक्छन्, यो त उजुरी परेको विषय नै भयो, सङ्ख्या भयो। अनि त्यसो भएको हुनाले चाहिँ नि कारबाही योग्य धेरै साथीहरू कतिपयको उजुरी नै भएन, होइन। कतिपय चाहिँ पूर्वाग्रहपूर्ण ढङ्गले चाहिँ नि आफू निर्वाचन जितिसकेपछि पनि निर्वाचन कसरी जित्नुभयो त? त्यति प्रभावशाली नेताहरू हराउन लाग्यो जित्नुहुन्थ्यो, थोर थोरैले जित्नु भएको छ त। भनेपछि के हो भने यो कतिपय पूर्वाग्रह प्रेरित चाहिँ नि यो उजुरी छ, कतिपय रियल पनि होला। रियलै भए पनि वास्तवमा अहिले समय ठिक भएन।
अब यसपटकको केन्द्रीय समितिको बैठक हेर्दाखेरि हामीलाई लागेको थियो अब महाधिवेशनको तयारीको कुरा होला, अनेक होला, सङ्गठित सदस्यको कुरा होला, क्रियाशील सदस्यको कुरा होला भन्ने लागेको थियो। त्यो त व्यक्तिगत आरोप प्रत्यारोपमै सकियो नि त केन्द्रीय समितिको बैठक।
होइन, मूलत कुरा के हो भने हामी कहाँ छौँ, राजनीतिक दल कहाँ छ, हाम्रो समाज कहाँ छ, हाम्रो शासन प्रणाली कसरी चलिराखेको छ भन्ने कुराको हेक्का राजनीतिक नेतृत्वले नराख्दाखेरि यो समस्या आएको हो कि वास्तवमा अहिलेको शासन व्यवस्थामाथि नै प्रश्न उठाउने हिम्मत आयो नि त, होइन। केही शक्तिहरूलाई, केही समूहहरूलाई, केही पात्रहरूलाई त्यो ठाउँ कसले दियो त? त्यो ठाउँ त हामीले दियौँ नि त। जनताको गुनासो बढिराखेको छ, असन्तुष्टि बढिराखेको छ, युवाहरू आक्रोशित छन्, युवाको त ठुलो सङ्ख्या पलायन नै छ, गरिब चाहिँ नि चित्त बुझाइराखेका छैनन्, किसानलाई समस्या छ। अब अहिले मलको हाहाकार छ, मलखादको हाहाकार छ। सरकारले के गर्यो? यो मलको हाहाकार हुन्छ अथवा बाढी जान्छ, पहिरो जान्छ, होइन, दैवी विपत्ति, प्राकृतिक विपत्ति आउँछ भन्ने कुरा त अघिल्लो आउने वर्षको पनि हामीलाई थाहा छ नि त, होइन।
त्यो त तपाईँलाई सोध्छन् जनताले, तपाईँहरूको समूहबाट कृषि मन्त्री अहिले
हो हो। अब हामी अस्ति आन्दोलन गर्नुपर्ने स्थितिमा पुग्यौँ, किसान महासङ्घको नेतृत्वमा आन्दोलन गऱ्यौँ, हामीले चक्काजाम गऱ्यौँ, फेरि अर्को राखेका छ भोलि हाम्रै समूहका छन्, कृषि मन्त्रीलाई भेट्यौँ।
तपाईँहरूकै समूहबाट कृषि मन्त्री भनेको।
अब बोर्डरमा मलको चाहिँ अब निकासी पैठारी अवैध रूपमा भइराखेको छ, बाध्यता छ किसानहरूलाई। दुई बोरा मल ल्याउने चाहिँ, दुई बोरा मल ल्याउने व्यक्ति चाहिँ पक्राउ परिराखेको छ। अब त्यो साँटगाँट गरेर वारिपारी मिलाएर ट्रकका ट्रक चाहिँ नि मल आरपार भइराखेको छ, होइन। यो कुरालाई चाहिँ रोक्नु पर्यो, यसलाई चाहिँ नि त्यहाँ हेर्नु पर्यो, प्रशासनले कन्ट्रोल गर्नु पर्यो पनि भन्नु पर्यो हामीले। कृषि मन्त्रीलाई मल स्टकमा छ, अर्को इन्ट्रेस्टिङ कुरा, मल स्टकमा छ तर किसानले पाउँदैन। पाउँदाखेरि पनि पहुँचका आधारमा पक्षपात ढङ्गले पूर्ण ढङ्गले चाहिँ नि त्यो परम्परागत के हिजो जे हुँदै आएको थियो त्यही हुँदै आएको छ क्या। त्यो कुरा पनि उहाँलाई भन्यो र उहाँले आफ्नो कार्यालयका कृषि सामग्री कम्पनीका चाहिँ प्रमुखहरूलाई भनेर यसो नगर्न उहाँले हाम्रो अगाडि निर्देशन पनि दिनुभयो। भनेपछि कुरा के हो भने मुलुक कहाँ छ, जनताले कस्ता प्रकारका समस्याहरू झेलिराखेका छन्, होइन, यी सबै कुरामा ध्यान दिएर काम गरेको भए आज प्रश्न उठ्दैन थियो कि यहाँनिर छ। यो चाहिँ ध्यान नदिने काम चाहिँ सबै पार्टी, खास गरी सरकारमा गएका पार्टीहरू जब सरकारमा जान्छन् अरू बेला सबै कुराका जानकार हुन्छन्, सबै कुरा बुझेका हुन्छन्, समस्या छ भनेर जनताकै कुरा उठाए चाहिँ गर्छन्, तर सरकारमा गएपछि सबै कुरा बिर्सन्छन्।
तर एउटा कुरा चाहिँ जस्तै पार्टी सभापतिले चाहिँ अब म छोड्छु भनेर अस्ति एक ठाउँमा भाषणै गर्नुभयो होइन त। अब त्यसपछि त तपाईँहरू उत्साहित भएर तपाईँहरू मिलाउनुहोस्, आफै हुनुहोस् भनेर उहाँले भनिसकेपछि उहाँलाई अब आरोप प्रत्यारोप दोष लगाउनु पर्ने कारण त छैन नि त फेरि।
होइन, उहाँले त्यो राम्रो कुरा भन्नुभयो, राम्रो कुरा भन्नुभयो, त्यो खुसीको कुरा हो। अब मैले अवकाश लिने बेला भयो, होइन, भनेको कुरा चाहिँ उहाँको चाहिँ व्यवहारमा चाहिँ निष्पक्ष चाहिँ उहाँका निर्णयहरू उहाँले चालेका कदमहरू निष्पक्ष रूपमा देखिँदै आए अथवा देखिन थाले भने त्यो सही प्रमाणित हुन्छ कि सही साबित हुन्छ। अब भन्नुहुन्छ एउटा परिणाम आउँछ यस्तो होइन, पदाधिकारीसँग चाहिँ होइन यो फाइल नबढाउने भन्नुहुन्छ, उहाँले बनाएको अनुशासन समितिले चाहिँ कारवाहीको चाहिँ प्रक्रिया अगाडि बढाउँछ। कारवाही गरेको चाहिँ निर्णय गरेर चाहिँ नि एक प्रकारको चाहिँ अब आतङ्क मचाउँछ पार्टीभित्र साथीहरूका बिचमा। त्यसो भएको हुनाले कुरा के हो भने चाहिँ यो बोलेर मात्रै हुँदैन, व्यवहारबाट सिद्ध गर्नुपर्छ। तर सभापतिले बोल्नुभएको कुरा चाहिँ जीवनको उत्तरार्धमा एक प्रकारको चाहिँ कहिलेकाहीँ चाहिँ होइन अब म त यो राजनीतिक गतिविधिबाट कार्यकारी भूमिकाबाट अलग हुने बेला आयो, अब मैले चाहिँ राम्रो गर्नुपर्छ भन्ने भावना पलाएको हो भने राम्रो हो, सबैले एप्रिसिएट गरेका छन्।
त्यस्तो भनेको बेला फेरि तपाईँहरू भनिदिनुहुन्छ कि अब मुखमा आउन आउन लागेको प्रधानमन्त्री पनि नबन्नुहोस् तपाईँ भन्न थाल्नुहुन्छ। अनि उहाँलाई त अलिक
होइन, त्यो त एउटा महामन्त्रीजीले भन्नुभयो सायद केन्द्रीय समितिको बैठकमा, त्यसको प्रतिवाद पनि सभापतिले भन्नुभयो, म त अप्ठ्यारो मान्छे हुँ, तपाईँले भनेर कहाँ हुन्छ भन्नुभयो होइन। त्यसो भएको हुनाले त्यो एउटा प्रस्ताव हो पार्टी पदाधिकारीको
त्यस्तो अप्ठ्यारो मान्छेलाई किन चलाइरहनु भन्ने होला नि त।
होइन। उहाँले अब लाग्यो होला नि त, अब एउटा त्यसै महामन्त्री भएको व्यक्ति त होइन नि विश्वप्रकाश शर्मा होइन, विवेक भएरै बुद्धि भएरै लोकप्रियता भएरै पार्टीका साथीहरूले पत्याएरै बनेको मान्छे हो। उहाँलाई लाग्यो होला सभापति प्रधानमन्त्री बन्नुभन्दा अर्को भए राम्रो, पार्टीमा एकता बलियो हुन्छ भन्ने लाग्यो होला उहाँलाई, उहाँले भनिदिनु भयो, सभापतिज्यूले प्रतिवाद गरिहाल्नुभयो ठाडै।
यो सरकारबारे चाहिँ पनि तपाईँहरूको फेरि असहमति छ नि त, उहाँलाई त त्यहाँ छ नि त शङ्का फेरि।
होइन, सरकारले त गतिलो काम गरेकै छैन नि, सरकारले गतिलो काम गरेन 13 महिनासम्म। बल्ल बल्ल काङ्ग्रेस केन्द्रीय समितिबाट निर्णय के भयो भने संविधान संशोधनका विषयमा चाहिँ कार्यदल बनाएर अगाडि बढ्ने। 13 महिना भएन त, असोज अस्ति 17 गते चाहिँ नि सहमति भएको, असार 17 गते एक वर्ष भएर अर्को महिना सुरु भयो होइन, होइन 12 महिना भयो नि त, असार 17मा 12 महिना पुरा भएर 13 महिना लाग्यो नि।
आशा एक वर्ष भयो, 11 महिना भन्न सकिन्छ।
अब 13औँ महिनामा चाहिँ नि बसेको केन्द्रीय समितिको बैठकले चाहिँ अब कार्यदल बनाएर संविधान संशोधनका विषयमा चाहिँ अगाडि बढ्ने काम गर्ने भन्ने गर्यो एउटा निर्णय। र अर्को चाहिँ 2083 साल असारमा 17 गते हो कि हो होइन 25 गते हो क्यारे, 17 गते होइन, जे होस् असारमा 2083 साल असारमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर दाईलाई सत्ता हस्तान्तरण गर्ने, किस्तीमा राखेर 15 दिन अगावै, कहिले एक हप्ता अगावै।
त्यस असारमा किस्तीमा राखेर रे
त्यो कुरा बाहेक 7 बुँदेका कुन काम अगाडि बढेका छन्? 7 बुँदे किन गरे? त्यसो भए हाम्रो सुशासनमा केही प्रगति भएको छ? सुशासनमा जनताले अनुभूति हुने गरी परिवर्तन छैन। संविधान संशोधनको बल्ल काङ्ग्रेसले निर्णय गर्यो, त्यसमा छलफल भएको छ? 13 महिनामा 13 मिनट पनि छलफल भएको छैन। अनि तीव्र भौतिक विकास भएको छ, छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुधार भएको छ। प्रधानमन्त्री भएको 13 महिनामा हाम्रा प्रधानमन्त्रीको छरछिमेकका देशमा भ्रमण भएको छैन। चाइना गएर आउनुभयो क्यारे, भारत जान सक्नुभएको छैन। यो परम्परा पनि हो एउटा। ठिक छ, भारत जानु भएन, चिन जानु भएन, त्यो दोस्रो कुरा हो। राम्रो काम गर्नुभएको भए त भइहाल्थ्यो नि त। कहीँ पनि चाहिँ सरकारी अड्डाहरूमा भ्रष्टाचार नियन्त्रण भएको छैन। हुँदा हुँदा संसदमा संसदको बहुमतले ओभरवेल्मिङ पास गरेको चाहिँ नि कर्मचारीको कुलिङ पिरियड सम्बन्धी पनि त्यहाँ विवाद पर्यो। कर्मचारीले हो कि सम्बन्धित व्यक्तिले हो भन्ने अहिले विवाद चलिरहेको छ। हेर्नुहोस्, अब यस्तो भद्रगोल नेपालको राजनीतिमा स्थिर सरकार दिएको हो नि त दुईवटा पार्टीले, संसदको सबभन्दा ठुलो पार्टी फर्स्ट पार्टी र सेकेन्ड पार्टीले। जनअपेक्षा थियो नि राम्रो गरौँ भन्ने थियो। हेर्नुहोस्, मैले पनि बोल्दा कतिपल्ट भने के राम्रो गरे ठिक छ है, जनताले यो बेनिफिट अफ डाउट दुईवटा ठुला पार्टीको चाहिँ यो मिलीभगत अथवा समीकरणमा सरकार बन्दैन। भारतमा बीजेपी र कङ्ग्रेस आएको सरकार बने जस्तै हो, अझ कङ्ग्रेस आएको नेतृत्वमा बीजेपी गयो जस्तै हो, त्योभन्दा पनि चर्को एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा डेमोक्रेटिक पार्टी गयो, विचित्रको घटना भयो। जे भए पनि राम्रो होस्। केपी ओलीजीको विगतको अनुभवबाट उहाँले सिकेर, शेरबहादुर दाईको पनि लामो 5 चोटि प्रधानमन्त्री भएको अनुभवबाट सिकेर चाहिँ नि सरकार प्रभावकारी होस्, जनहितमा केन्द्रित होस्, जनकल्याणमा केन्द्रित होस्, शासन प्रणालीलाई मजबुत बनाउन, जनताका दैनन्दिन समस्या समाधान गर्न र नयाँ पुस्तालाई चाहिँ देशमै बस्ने वातावरण बनाउनका निम्ति यो सरकार अगाडि बढोस् भनेर त अपेक्षा त गरेकै हो नि त।
गरेकै हो। तपाईँहरूले पनि त फेरि भन्ने बाहेक त केही गर्नु विद्रोह गर्न सक्नुहुन्छ त?
होइन, अब विद्रोह कसले गर्ने?
तपाईँहरूले भनिरहनु भएको छ कि के अरे एमालेकरण भयो कङ्ग्रेसलाई चाहिँ ओलीकरणबाट जोगाऊ, बजेटमा त्यही, नियुक्तिमा त्यही भनेर शेखर कोइरालाले पनि भाषण गरेको सुनिन्छ।
तर त्यो त भन्ने मात्रै कुरा, विद्रोह त गर्न सक्नु भएको छैन तपाईँहरूले।
त्यो त भएकै छ, त्यो भएकै छ, एउटा गभर्नर होइन भएकै छ त्यो त।
विद्रोह गर्न सक्नुहुन्छ त?
अब हेर्नुहोस्, त्यो चाहिँ निर्णयहरूले नै देखिन्छ। काङ्ग्रेसका मन्त्रालय, चाहे खेलकुद मन्त्रालय होस् चाहे अरू मन्त्रालय होस्, त्यहाँ निर्णय गर्नुपर्ने कुराहरू अड्केर बसेका छन् होइन। एमाले लिड गरेका मन्त्रालयको नियुक्ति काहीँ पनि रोकिया छैन। खालि एउटा चाहिँ नि त्यही गभर्नरको अलिकति लम्बियो त्यहाँ होइन, तर अरू हरेक ठाउँमा चाहिँ आफ्नो पार्टीगत प्रभाव राख्ने भनेर एमाले अलिकति हाबी भएकै छ। त्यसमा त कति सजिलो थियो त, दुई ठुल्ठुला पार्टी संसदका सँगै बस्ने, कुराकानी गर्ने, नियुक्तिका मापदण्डहरू तयार गर्ने, राम्रो मान्छे खोज्ने होइन, राम्रो मान्छेलाई दिने, भूमिका दिने। र ठुला पार्टीले त अरू साना पार्टीलाई त एउटा स्कुलिङ पो गर्ने हो त, गुरुकुल होइन ठुला पार्टीहरू भनेका, पाठशाला होइनन्।
त्यो त यो त भएको छ कि यो सबै छ, यो हामीले पनि भनिरहेको कुरो, तर तपाईँहरूले नि त विद्रोह गर्न सक्नुभयो त भनेको नि।
हजुर, विद्रोह त कसले गर्ने? विद्रोह त के भन्छ, पार्लियामेन्टमा हुनु पर्यो, पार्लियामेन्टमा हुनु पर्यो विद्रोह, प्रश्न उठाउने कुरा हो।
त्यो त पार्लियामेन्टमा हुनु पर्यो,
अब त्यो हतियार बोकेर जङ्गल पस्ने कि सहर पस्ने भन्ने कुरा होइन।
अनि फ्लोर क्रसिङ गर्न सकिन्छ नि त।
हजुर, त्यो त उहाँहरूले कुरा गर्दै हुनु होला। हामीले त एउटा नागरिकको हैसियतले, पार्टीको सदस्यको नाताले हामीले प्रश्न उठाइराखेका छौँ, योभन्दा बाहिर जाने कुरा त छैन। अघि नै तपाईँले भनिहाल्नुभयो, केन्द्रीय समितिमा मेजोरिटी छ, संसदीय दलमा मेजोरिटी छ, बोल्ने बाहेक अरू के हाम्रो हतियारहरू के छ बोली बाहेक
भनेपछि यस्तो निरीह समूह बनाएर किन बसिरहनु भएको त? उतै मिल्दै भइहाल्यो नि त।
होइन। त्यो त आउँछ नि समय।
हामी शेरबहादुर देउवाकै हौँ, अब तुम शरणमा गरे भइहाल्यो नि त, यो कराएर हिँड्नुभन्दा।
शेरबहादुर दाईको पनि एउटा जमाना थियो के, गिर्जाउसँग उहाँले प्रतिस्पर्धा गर्दा उहाँको मतको त्यो गणित हेर्दाखेरि त्यो निर्णयता देखिन्थ्यो कि एउटा समय होइन। उहाँ लड्दा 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 72 साल पुगेपछि बल्ल सभापति बन्नुभयो होइन। त्यस्तै होला नि त। अब अहिले उहाँको मेजोरिटी छ, अब सभापति फेरि बन्न सक्नुहुन्न, पाउनुहुन्न। त्यसपछि अब छेउको सियो माझेमा भन्छ नि त, 12 वर्षमा खोलो फर्किन्छ भन्छौँ नि हामी, त्यो होला बिस्तारै।
आज तपाईँहरूको यो भेला थियो नि, के गर्नुभयो त त्यो भेलाले चाहिँ?
भेला होइन, त्यो मिटिङ हो
मिटिङ हो, फेरि गगन थापा समूह चाहिँ उपस्थित हुनु भएन र फेरि तपाईँहरू पनि एक छैन नि त फेरि।
होइन। उहाँ त उहाँ बाहिर हुनुहुँदो रहेछ होइन, उहाँ त बाहिर अगाडि नै गइसकेका हो। त्यसो भएको हुनाले फेरि उहाँले आफ्नो समूहबाट जितेका साथीहरूलाई बोलाउनु भएको हो।
आउँदो महाधिवेशनमा शेखर गगन समूह एक ठाउँ हुन्छ
अब कोसिस त हामीले अन्तिमसम्म गर्छौँ, हुन्छ हुँदैन अब त्यो उहाँहरूमा भर पर्छ, हाम्रो कोसिस रहन्छ।
रहन्छ महाधिवेशन भइहाल्यो भने फेरि।
अब त्यो त हुनुपर्छ, हुनै पऱ्यो नि।
अब अन्तिम अन्तिमतिर छु। अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ अब पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा सक्रिय हुने भन्ने घोषणा गर्नुभयो, तपाईँ पार्टी सभापतिले चाहिँ हुँदैन भन्नुभयो नि त फेरि, किन काङ्ग्रेस किन रोक्न लागेको काङ्ग्रेस
यस्तो होइन, रोक्ने कुरा होइन। एउटा सामान्य राजनीतिको सिद्धान्त हेर्दाखेरि पनि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा राष्ट्र प्रमुख भइसकेको व्यक्ति चाहिँ भारत हेरौँ, एउटा अपवादमा चाहिँ कार्यकारी प्रमुख चाहिँ राष्ट्रपतीय भनौँ न, राष्ट्रपतिमा कार्यकारिणी अधिकार हुँदा राष्ट्रपति हुने, अनि प्रधानमन्त्रीमा कार्यकारिणी अधिकार हुँदा प्रधानमन्त्री बन्ने, अथवा संविधान संशोधन गरेर दुई पटक त्यो बनाउने, दुई पटक बनाउने फेर्ने त्यो रसिया बाहेक र संसारमा त राष्ट्र प्रमुख भएपछि राजनीतिमा आएका दृष्टान्तहरू छैनन् नि, पटक्कै छैनन् नि।
त्यो बनाउने?
राष्ट्र प्रमुखको एउटा गरिमामय स्थानमा पुगेपछि फेरि राजनीतिमा फर्किने कुरा त त्यति चाहिँ राम्रो कुरा चाहिँ बिल्कुलै होइन, त्यति राम्रो यसलाई मानिँदैन
तर उहाँ आएपछि चाहिँ फेरि सबै वामपन्थीहरू एक ठाउँमा पुग्छन् अनि हाम्रो हालत चाहिँ 74को होला भनेर होला होइन त्यो चाहिँ।
होइन। त्यो मर्यादा तोडेर उहाँ आउनुभयो भने त अब हामीले रोक्न सक्ने कुरा भएन। संविधान पनि बाधक रहेनछ, खालि सुविधा त्याग्नु पर्दो रहेछ, सुविधा त्यागेको कुरा पनि आयो। अब नेसनको एउटा सम्पत्ति भएर बस्ने कि पार्टी नेतै भएर बस्ने, त्यो स्थानमा चाहिँ सार्वभौम नेपाली जनताले चाहिँ राष्ट्र प्रमुख बनाएर पठाइसके, दुईचोटि राष्ट्रपति निर्वाचित पनि भएर बस्नुभयो। अब फेरि राजनीतिमा आउने भन्ने कुरा चाहिँ उहाँ मन्त्री पनि भएको हो नि पटक पटक, पार्टीको नेता पनि भएको हो नि पटक पटक। त्यसो भएको हुनाले यो राजनीति सक्रियता चाहिँ उहाँले जुन अब फेरि फर्किएर चाहिँ म देखाउँछु अथवा म चाहिँ सक्रिय राजनीति गर्छु भनेको कुरा चाहिँ त्यति उपयुक्त छैन।
यो अहिलेको सरकार तपाईँहरूको भिजिट भिसामा पनि केही दृष्टिकोण आएको छैन होइन, के गर्नुहुन्छ गृहमन्त्रीलाई भन्ने तपाईँहरूको समूहको केही छ त?
हजुर, अनि भिजिट भिसामा पार्टीहरू नै राजीनामा नगर्नु भने अब उहाँ राजीनामा गर्न लाग्नु भएको थियो कि अथवा चाहिँ नै अब के गर्नुभएको थियो कि थाहा छैन। काङ्ग्रेस मात्रै होइन, एमाले पनि भनिदियो, प्रधानमन्त्रीले नै भनिदिनु भयो होइन। अब प्रश्न उठेकै हो, प्रश्न चाहिँ उठेपछि छानबिन गर्नै पर्छ हेर्नुहोस् होइन। एउटा उच्च तहको चाहिँ नि कर्मचारीले चाहिँ नि या त संलग्नता भएर भन्यो या त आफू जोगिनलाई भन्यो। आफू जोगिन पनि त भनेको हुनसक्छ, तर छानबिन गरे भइहाल्छ नि। त्यसमा डराउनु पर्ने कुरा के छ? यो प्रजातन्त्रवादी कहलिन चाहिँ नि सजिलो छ के, चाहिँ प्रमाणित गर्न गाह्रो कुरा हो के, व्यवहारले सिद्ध गर्नुपर्छ के लोकतन्त्रवादी
अहिले गृहमन्त्री रमेश लेखकजी समक्ष जे प्रश्न उठेको छ भिजिट भिसाको बारेमा, दुईवटा दलले छानबिन समितिको माग पनि गरेका छन्। छानबिन चाहिँ गर्न समिति बनाउनुपर्छ भन्ने तपाईँको भनाइ होइन त?
होइन। छानबिन त गर्नुपर्छ, छानबिन गरेर सत्य तथ्य के हो बाहिर ल्याउनुपर्छ। प्रश्न उठिसकेपछि होइन, एउटा कर्मचारी त्यसमा संलग्न भएको पाइयो अथवा त्यो टिम पाइयो, उनीहरू चाहिँ त्यहाँबाट उनीहरूलाई हटाइयो। हटाएपछि उहाँले बयान दिँदाखेरि चाहिँ नि यो त सबै संलग्नता छ गृहमन्त्रीको सचिवालयको भएपछि छानबिन त गर्नु पऱ्यो नि यार। छानबिनै नगरी चाहिँ नि यत्तिकै आलटाल त गर्नु पाइँदैन।
यो सरकार चाहिँ अब पुरापुरी जान्छ भन्ने छैन तपाईँहरूलाई के छ?
अब यस्तो छ, दुईवटा पार्टीहरूको सहमति हुन्जेल पुरापुरी जान्छ होइन। आशंका के छ भने यो सहमति अनुसार चाहिँ यो आगामी चुनावसम्म जान्छ कि जाँदैन। अहिले त अन्तरकुन्तरबाट चाहिँ नि मध्यावधिका कुरा पनि बहसमा आउन थालेका छन्। दुईवटा नेता मिलेर मध्यावधि गराउने अथवा चाहिँ नि काङ्ग्रेसलाई एक्लै राखेर बाँकी सबै मिलाएर मध्यावधि गराउने, किनभने अगाडि मध्यावधि गराएको उहाँलाई जस्टिफाई गर्नु छ होइन, मैले गराएको ठिक भन्ने प्रमाणित गर्नु छ।
संसद विघटनको
त्यसो भएको हुनाले त्यो कुरा पनि अन्तरकुन्तरमा चल्न थालेका छन्।
भनेको संसद विघटन गरेर जाने,
संसद किनभने अर्को सरकार बन्न सक्ने सबै विकल्पहरू कमजोर बनाउने अथवा सम्भावना नै नराख्ने के।
यसमा कङ्ग्रेस सभापति पनि सहमत,
76(1) को त एउटै एकल पार्टीको बहुमत छैन, 76(2), 76(3), 76(5) कुनै पनि चाहिँ धाराबाट चाहिँ सरकार बन्ने सम्भावनालाई अब
यसमा कङ्ग्रेस सभापति पनि सहमत, प्रधानमन्त्री पनि कङ्ग्रेस सभापति पनि
होइन, केही बुद्धिजीवीहरूको बहसमा त्यो कुरा पनि ल्याउनु भएको छ, तर हामी त्यसमा विश्वस्त छैनौँ। हाम्रो सभापति अथवा काङ्ग्रेसले चाहिँ यही गठबन्धनलाई अगाडि लिएर जाने खास गरी सभापतिको मनसाय त्यो देखिन्छ र एमालेको समर्थनमा चाहिँ आगामी निर्वाचनसम्म जाने भन्ने देखिन्छ। अब सहमति नै छ, सात बुँदेको एउटा सातौँ बुँदा नै यही हो।
सहमति नै छ नि।
अब पर्दाभित्र कस्तो खिचडी पाकिराखेको छ होइन, मान्छेहरू भन्छन् something is cooking behind the door, मान्छेहरू भन्छन् खिचडी पाकिराखेको छ भन्छन्। अब खिचडी पाकिएको छ तलमाथि हुन्छ भने त अब हामीले के गर्न सक्ने कुरा भएन। विगतको चाहिँ रेकर्ड हेर्दा पनि त्यस्तै देखिन्छ होइन। अब चाहिँ 5 वर्ष जाला भने सरकार चाहिँ नि 42 महिनामै गयो नेकपाको सरकार।
तपाईँहरू चाहिँ यो सरकार ढाल्न लाग्नुहुन्छ कि लाग्नुहुन्न?
यो सरकार ढाल्ने कुरा भन्दा पनि यो सरकारलाई चाहिँ नि प्रभावकारी बनाउने र यसले गर्ने कामहरू चाहिँ जनभावना अनुकूल अगाडि बढाउने कुरा नै पहिलो प्राथमिकता हो। तर अब त्यो समय घर्किँदै गएको छ, त्यो बाटोमा सरकार हिँडेन, त्यो बाटोमा सरकार चलेन। त्यसो भएको हुनाले प्रश्नहरू चाहिँ नि एकदमै तीव्र रूपमा उठ्न थालेका छन्। अब यो सरकार जाँदाखेरि चाहिँ आफ्नै अकर्मण्यताले जाने हो
होइन, भोलि अब शेरबहादुर देउवाजीलाई दिने भनेको छ, त्यहाँ अब शेखर कोइराला संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने सम्भावना नै हुने भयो नि त, उहाँलाई प्रधानमन्त्री बन्न रोक्ने हो भने त
होइन, त्यो अनेक सम्भावना छन्। यहाँ हेर्नुहोस्, यही सरकार अब पुरा अवधि टिक्ने सम्भावना छ। हेर्नुहोस् है, अब केपी ओलीजीले काङ्ग्रेस बाहेकको चाहिँ गठबन्धन बनाएर जाने सम्भावना छ। शेरबहादुर दाईको नेतृत्वमा चाहिँ नि अरू बाँकी पार्टीहरू सबै एक भएर माओवादी सहितको जाने सम्भावना छ भन्दै हुनुहुन्छ नि। केपीजीले जालजेल गर्नुहुँदो रहेछ, शेरबहादुर देउवा इमान्दार, प्रचण्डजीको आएको आइछ नि त होइन, त्यसका पछि त केही कुरा होला नि त। त्यसो भएको हुनाले के भन्न सकिन्न। विगतमा चाहिँ एउटा परिकल्पना गरेर सरकार बनाइन्छ तर त्यो भत्किन्छ, टिक्दैन
टिक्दैन। त्यो भत्काउन तपाईँहरू पनि लाग्नुहुन्छ, मलजल गर्नुहुन्छ भनौँ, लाग्ने त अब शक्ति हुनु पऱ्यो।
होइन। अब सरकारै काम गर्दैन र जनताका लागि बोझ बन्छ भने त भत्काउनु पनि पर्छ हेर्नुहोस् होइन। तर अहिलेसम्म त्यस्तो चाहिँ भत्काउनेतिर कोही लागेको मलाई थाहा छैन।
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
हस् रोहितजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आज हामीले मूलत नेपाली कङ्ग्रेसभित्रको यो कारवाही प्रकरणको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन।
5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।